जसले यसो कार्य गर्नुभएको छ, म यस्ता कार्य नगरिदिन अनुरोध गर्न चाहन्छु। तपाईँहरू सन्तुष्टि अभिव्यक्त गर्नुहोस् शान्त ढङ्गले, आफ्नो तरिकाले, आफ्नो ठाउँबाट। हाम्रा दलका साथी समर्थक कसैले गरेको हो भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन, न निर्देशन छ, न त्यस्तो संस्कार हामीसँग छ। जो कोहीले गर्नुभएको भए पनि म क्षमा माग्न चाहन्छु, मलाई माफी गरिदिनु होला। त्यो भार हामी बोक्न चाहँदैनौँ। म भ्रष्टहरूलाई थुनौ भन्छु, उनीहरू मलाई थुनौ भन्छन्। थुन्ने थुन्ने, मलाई पनि थुन्ने, हामीलाई सबैलाई थुन्ने, नराख्ने बाँकी। तर थुन्ने क्रममा हाम्रो लाइन त अलि पछाडि आउला कि लाइन मिचेर अगाडि जानुपर्ने हो हामी? त्यत्रो अपराध हो यो देशमा। त्यो कुनै पनि कार्य कुनै समर्थकले कुनै देश विदेश कहीँबाट गरेको रहेछ भने त्यो हाम्रो निर्देशनमा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ भने प्लिज कृपया कसैलाई गाली गलोज नगरिदिनु होला, त्यसको दोष हाम्रो टाउकोमा पर्न आउँछ। र जति पनि गाली जसले गर्नुभए पनि त्यो जुनसुकै दलकाले, निर्दलकाले, दलविहीनकाले, दलदलमा फसेकाले, उठेकाले जसले गाली गरेको भए पनि मैले हात जोडेर माफी मागे, जसलाई अप्ठ्यारो पर्यो मलाई क्षमा गरिदिनु होला। हाम्रो दलका तर्फबाट भएको होइन, भनिएको छैन। जसलाई यसले आघात पुगेको छ म क्षमा चाहन्छु। र म खोइ त्यसको हिसाब, म भ्रष्टहरूलाई थुनौ भन्छु, उनीहरू मलाई थुनौ भन्छन्। थुन्ने थुन्ने, मलाई पनि थुन्ने, हामीलाई सबैलाई थुन्ने, नराख्ने बाँकी। तर थुन्ने क्रममा हाम्रो लाइन त अलि पछाडि आउला कि लाइन मिचेर अगाडि जानुपर्ने हो हामी? त्यत्रो अपराध हो यो देशमा। यति मात्र भन्न खोजेको हामीले। पछि आमा बुवा दाजुभाइ दिदीबहिनी, अहिले पनि सामाजिक सञ्जालमा कतिपय मानिसहरूले हाम्रा समर्थकहरूले गाली गरेको कुरालाई लिएर हामीलाई कटाक्ष गरेको मैले हेरेँ। मैले इन्टरनेट समाचारहरूमा त्यति धेरै ध्यान दिन पाएको छैन चुनावी अभियानमा। अहिले बाटोमा आउँदै गर्दा मैले केही चिजहरू देखेँ कि कसैले हाम्रा समर्थकहरूले चाहिँ कसैलाई गाली गलोज गर्नुभएको रहेछ, त्यसको गाली गलोजको पनि भार, त्यो भारी पनि हाम्रो टाउकोमा हालिएको छ। म क्षमा चाहन्छु, हाम्रा सदस्य, हाम्रा कार्यकर्ता छैनन् र हुनेवाला पनि छैनन्। यो पार्टी कार्यकर्ता रहित पार्टी हो। पछि लाग्ने कोही हुँदैनन्, सदस्य केही छन्, उनीहरू सँगसँगै हिँड्छन्। तर त्यो कुनै पनि कार्य कुनै समर्थकले कुनै देश विदेश कहीँबाट गरेको रहेछ भने त्यो हाम्रो निर्देशनमा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ भने प्लिज कृपया कसैलाई गाली गलोज नगरिदिनु होला, त्यसको दोष हाम्रो टाउकोमा पर्न आउँछ। र जति पनि गाली जसले गर्नुभए पनि त्यो जुनसुकै दलकाले, निर्दलकाले, दलविहीनकाले, दलदलमा फसेकाले, उठेकाले जसले गाली गरेको भए पनि मैले हात जोडेर माफी मागे, जसलाई अप्ठ्यारो पर्यो मलाई क्षमा गरिदिनु होला। हाम्रो दलका तर्फबाट भएको होइन, भनिएको छैन। जसलाई यसले आघात पुगेको छ म क्षमा चाहन्छु र म अनुरोध गर्न चाहन्छु, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै पनि किसिमको आबद्धता, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहीँ कतै पनि माया गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको हित चाहने कसैले पनि सामाजिक सञ्जालमा मलाई गाली गरेका कारणले, डाक्टर स्वर्णिम वाग्लेलाई, हाम्रा उम्मेदवारलाई, हाम्रो पार्टीलाई गाली गरेका कारणले उहाँहरूलाई गाली गलोज तल्लो स्तरमा गएर नगर्नु होला। त्यो हाम्रो स्वभाव होइन, हामी त्यसो गर्न चाहँदैनौँ, हामी त्यस स्वभावबाट आएका होइनौँ, त्यो संस्कार हामी चाहँदैनौँ। तर जो कोहीले पनि सामान्य रूपमा पनि गर्नुभएको छ एउटा समर्थकका रूपमा, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यसो नगरिदिनु होला, हामीले गरेका छैनौँ। समाचारका विषयलाई लिएर कतिपय समाचार पत्रहरू, पत्र पत्रिकाहरू जलाएको भन्ने कुरा आयो, त्यसको पनि दोष हाम्रो टाउकोमा आइपुगेको छ। म त्यसका लागि पनि थाहा छैन कसले गर्नुभयो, हाम्रो न निर्देशन छ, न त्यस्ता किसिमका कुराहरू गर्छौँ, न यसमा विश्वास गर्छौँ। हामी लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्छ भनेर हामी लागि परेका मान्छे हौँ। हामीलाई लागेका कुरा हामीले स्पष्ट आमने सामने गर्छौँ, लुकेर पछाडिबाट गर्ने हाम्रो स्वभावै छैन। त्यसैले जसले यसो कार्य गर्नुभएको छ, म यस्ता कार्य नगरिदिन अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। पत्र पत्रिका जलाउनु भनेको एउटा विचारलाई जलाउनु हो, पत्र पत्रिका नजलाउनु होला। असन्तुष्टि अभिव्यक्त गर्नुहोस् शान्त ढङ्गले, आफ्नो तरिकाले, आफ्नो ठाउँबाट, तर यो जलाउने कामहरू नगरिदिनु होला। हाम्रा दलका साथी समर्थक कसैले गरेको हो भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन, न निर्देशन छ, न त्यस्तो संस्कार हामीसँग छ। जो कोहीले गर्नुभएको भए पनि म क्षमा माग्न चाहन्छु, मलाई माफी गरिदिनु होला। त्यो भार हामी बोक्न चाहँदैनौँ। चुनावको बेलामा अनेक किसिमका प्रपञ्चहरू, अनेक किसिमका षड्यन्त्रहरू र अनेक किसिमका फन्डाहरू आइरहेको यो परिप्रेक्ष्यमा हामी यो देशलाई परिवर्तन गर्न हिँडेका मान्छेहरूलाई दाग लगाउँदा एउटा सिङ्गो पुस्तामाथि नै अन्याय हुन जान्छ भन्ने कुरामा हामी सचेत छौँ। अहिले जति पनि पुराना राजनीतिक दलहरू छन्, मैले उनीहरूको आलोचना गर्न चाहेको होइन, तर काण्डै काण्डले साँच्चै नै भन्नुपर्दा पुराना दलहरू एउटा दागै दाग लागेको, एउटा कालो पोतिएको अवस्थामा पुगिसकेको छ विभिन्न दागले गर्दा। त्यसले गर्दा ती दलहरूमा एक दुईवटा अडियो काण्ड आउँदा, एक दुईवटा कुनै अरू काण्डहरू आउँदा देखिँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफेद सेतो एउटा कपडा छ, त्यहाँ सानो मसीको दाग पनि देखिन्छ, त्यो दाग पनि नलागोस् भन्ने कुरामा सचेत भएर 72 घण्टाभित्र कारवाही गरेको हामीले।
म यससँग जोडिनुभएका साथीहरूलाई अहिले नै भन्न चाहन्छु, म अहिले पनि यहाँ मञ्चमा तछाड मछाड म बोल्छु कि म बोल्छु, म आसन गर्छु कि, त्यो संस्कार हाम्रो होइन। हामी त्यस्तो संस्कारमा तछाड मछाड गरेर म बोल्छु, म बोल्छु, म पनि बोल्छु, म पनि मञ्चमा बस्छु, त्यो संस्कार आम नागरिकको समय खेर जान्छ। हामीले बोल्ने वक्ताहरूले बोल्ने, आसन ग्रहणमा बस्नेहरूले बस्ने, नबस्नेहरूले नबस्ने, सठिक आफ्ना कुराहरू राख्ने, आम मतदाता वा आम जनमानससँग कुराकानी गर्ने, 4-4 घण्टासम्म यत्तिका धेरै मान्छेलाई पुर्याउनु भनेको समयको बर्बादी हो, रिसोर्सेसको बर्बादी हो। हाम्रो पार्टीका साथीहरूले मञ्चमा जसरी पनि बोल्छु भन्ने लोभ नगर्नु होला, आसन ग्रहण माला खाजा लाउँछु लोभ नगरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी अलग हो, त्यो तपाईँले देखाइदिनु होला, प्रमाणित गरिदिनु होला। किनकि आम नागरिकहरू जुन परिपाटीबाट वाक्क भएका छन् त्यही बाटोमा हामी हिँड्यौँ भने हामीलाई बिग्रन धेरै समय लाग्दैन। आज जुन आशा र भरोसाका साथ हामीलाई हेरिएको छ, हो नयाँ छौँ, विभिन्न पृष्ठभूमिबाट हामी आएका छौँ, जोडिएका छौँ। यसरी जोडिएका साथीहरू बीच हामीलाई को कस्तो छ, कसको मनमा के छ भन्ने कुरा थाहा पाउन गाह्रो हुन्छ। यो यात्रामा अलिकति अगाडि हिँडिसकेपछि थाहा होला, तर अहिले तुरुन्तै हामीलाई एक अर्कालाई चिन्न पनि समय लागेको परिप्रेक्ष्य छ। तर हामीले पार्टीको लोकतन्त्रलाई अत्यन्तै मजबुत बनाएका छौँ। कथम कदाचित यो बाटोमा हिँड्ने कसैले पनि बाटो बिरायो भने उसलाई बाटोबाट हटाउने वा मूल बाटोमा लिएर आउने प्रावधान पार्टीले राखेको छ। अर्थात् जो कोही पनि निर्वाचितै भएर गए पनि त्यो 5 वर्षलाई म निर्वाचित भएर गएँ भनेर ढुक्क भएर बस्न पाउँदैन। आम नागरिकको अपेक्षा अनुसार काम गरेन वा कुनै पनि गलत क्रियाकलापमा लाग्यो भने उसलाई फिर्ता बोलाउने अधिकार विधानमा राखिएको छ। राइट टु रिकल, हामी फिर्ता बोलाउँछौँ, जोसुकै होस्, जोसुकै होस्, हामी फिर्ता बोलाउँछौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यति अनुरोध गर्न चाहन्छु कि यतिखेर हामीले वाद र सिद्धान्तको लडाइँमा समय खर्च गर्नुभन्दा एउटा अलग किसिमको एउटा राजनीतिक यात्रा तय गर्नुपर्नेछ। आज कुनै पनि स्थापित पुराना राजनीतिक दललाई यति धेरै मान्छेहरू जम्मा गर्नका लागि कति धेरै पैसा अथवा साधन स्रोतको जोहो गर्नुपर्छ, कति पेट्रोलको आवश्यकता पर्छ, कतिलाई मानिसलाई पेट्रोल हालिदिनुपर्छ, कतिलाई खाजा खुवाउनुपर्छ, कति कुपन बाँड्नुपर्छ। आज तपाईँ पानीको एक घुटको पनि आफ्नै पैसाले खाएर आउनुभएको छ। यो हामीले गर्व गर्ने विषय भन्दा पनि यसको इज्जत हामीले गर्न जान्नुपर्दछ र हामी यसको इज्जत गर्छौँ। यो देशमा लामो समयपछि मानिसहरू ढोका ढोकामा घरमा घडा राखेर हातमा फुल लिएर नेताको स्वागतमा उत्रिएका छन्। यो युगलाई गरिएको स्वागत हो, एउटा व्यक्तिलाई गरिएको स्वागत होइन। मैले यसको एकलौटी भाग खान मिल्दैन, डाक्टर स्वर्णिम वाग्लेले मिल्दैन, यो सम्पूर्ण पार्टीले मात्र पनि मिल्दैन। यो एउटा युगका लागि स्वागत गरिएको हो। अब चाहिँ केही हुन्छ नेपालमा, एउटा सम्भावनालाई दिइएको फुल हो, एउटा सम्भावनालाई राखिएको घडा हो। यो साहित्यको घडा हाम्रा व्यक्तिका लागि, एउटा उम्मेद्वारका लागि होइन, सिङ्गो देशको एउटा सम्भावनाका लागि तपाईँले घडा राख्नु भएको हो र हामी त्यसको इज्जत गर्छौँ। त्यसलाई व्यक्तिगत रूपमा लाभ वा त्यसको दुरुपयोग हामी गर्दैनौँ। व्यक्तिका रूपमा, प्रतिनिधिका रूपमा जो कोही पनि आउन सक्ला। त्यसैले मैले भन्ने गरेको छु, पार्टी सभापतिका रूपमा यसको नेतृत्वकर्ताको हिसाबमा मैले के भन्ने गरेको छु कि हाम्रै राष्ट्रिय गानलाई लिएर म भन्छु, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रा उम्मेद्वारहरू, हाम्रा नेताजीहरू फुलका थुङ्गाहरू हुन्। मेरो काम एउटा मालामा रहेको धागोको मात्रै काम हो। मेरो आफ्नो सुवास पनि छैन, मेरो आफ्नो रङ्ग पनि देखिँदैन, मालाले छेपिन्छ। तर म बलियो छु है, म खुट्टा चाहिँ दह्रो टेक्छु, मुटु चाहिँ दह्रो टेक्छु, धागो बलियो छ। साथीहरूले चिन्ता गर्नु पर्दैन, साथीहरूले चिन्ता गर्नै पर्दैन। मैले आफ्नो खुट्टालाई दह्रो टेकेको छु, आफूले गरेका कमी कमजोरीहरूमा क्षमा माग्न जानेको छु, लडे भने धुलो टकटकाएर उठेर हिँड्न दौड्न जानेको छु। म मान्छेका रूपमा कयौं पटक कयौं पटक समस्यामा परुला, मान्छेका रूपमा सयौं कमजोरी होलान्, तर तिनलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता सहित अगाडि बढेको छु। तर म चुनाव लड्न हिँडेको मान्छे, षड्यन्त्रहरूसँग धेरै लड्न गाह्रो चाहिँ हुन्छ, तैपनि लड्दै हिँडेको छु। साथीभाइहरूलाई पनि नआत्तिन म लागि अनुरोध गरेको छु, किनभने यहाँ एउटा व्यक्ति जित्ने कुरा छैन। डाक्टर स्वर्णिम वाग्ले जित्नु भनेको एउटा व्यक्तिले चुनाव जित्ने कुरा होइन। कयौं वर्षपछि यो देशमा अब चाहिँ केही हुन्छ है भन्ने कुरा आशाको संचार भएको छ। त्यो मरुभूमिमा, त्यो बिरानो बैरी देशमा पसिना बगाइरहेको मान्छेलाई आफ्नो घरमा फोन गरेर ल है बुवा आमा यसपालि त भोट जसरी पनि घन्टीलाई भन्न के आवश्यकता थियो? उसको जिन्दगीमा लड्नका लागि आफ्नै समस्याहरूको पहाड छ। ऊ यहाँ स्वर्णिम वाग्लेको लागि किन लड्छ? रबि लामिछानेको लागि किन लड्छ? रमेश खरेलको लागि किन लड्छ? राज्य सत्ता र अन्य विभिन्न शक्तिशाली ठाउँहरूले नबुझेको कुरा मैले बुझ्न सकेको छैन। जनता एकातिर छन्, शक्तिहरू अर्कातिर छन्। जनताको शक्तिलाई यसरी अर्को साइडमा अपोनेन्ट बनाएर किन राखेको होला मैले बुझ्न सकेको छैन। के हाम्रा सभाहरू, हामी गएका ठाउँहरू, हामीलाई मान्छेहरूले दिएका प्रतिक्रियाहरू, हामीलाई दिएका फुलको वासना त्यहाँसम्म पुगेको छैन। यो के भइरहेको छ भन्ने कुरा हेर्ने त्यो विवेक उहाँहरूले पुर्याउनु नभएको हो। केही त भइरहेको छ नि यो देशमा, किन भइरहेको होला? के एउटा व्यक्तिका पछाडि मान्छे दौडेका होलान् र के एउटा अभियान र परिवर्तनका पछाडि मान्छे दौडिएका होलान्? यो हेर्न र बुझ्न म सबैलाई अनुरोध गर्न चाहन्छु। र यो अभियान जुन भ्रष्टाचारले र कुशासनले जसरी गाँजेको छ र हरेक क्षेत्रलाई प्रभाव पारेको छ, त्यसलाई अन्त्य गर्नको निमित्त जसरी हिजो 62 63मा मानिसहरू हरेक पेसा र व्यवसायबाट खडा भएका थिए, अब त्यही आवश्यकता परेको छ। व्यवस्था फेर्न होइन, मान्छेको अवस्था फेर्न। मान्छेको अवस्था फेरिन जरुरी हुन्छ। त्यसैले यो देशमा अब अर्को कुनै लडाईँ लड्नुपर्ने छैन भनिएको छ, तर यो देशको सबभन्दा ठुलो लडाईँ त लडिएकै छैन। लड्दै नलडी लडाईँ छैन भन्न मिल्दैन, किनकि मैले 6 वर्ष टेलिभिजनमा काम गर्दा जुन लडाईँ देखेको छु, सायद व्यवस्था परिवर्तन भएर पानामा लेखिएको त्यो जितले, त्यो हर्ष बढाइले गाउँघर बस्ती टोल छिमेकलाई छोएकै छैन। आज पनि यो चोकमा मैले उभिएर समस्या परेको मान्छे आउनुहोस् भन्नुभयो भने आफ्नो जग्गा मिचिएका, छिमेकीले हेपेका, विभेदमा परेका, भ्रष्टाचारको चङ्गुलमा परेका कैयौँ मान्छेहरू आज यही हुलमा हुनुहुन्छ, धेरै प्रतिशत हुनुहुन्छ, तर उनीहरूले जाने ठाउँ छैन। आज सामान्य कुरा होइन यो, यो रोग हो, यो रोग हो। यो रोगको कारणले आज देशको अर्थतन्त्र कहाँ पुग्यो भन्नुहोस् त। आजभन्दा 30 वर्ष अगाडिदेखि नै यसलाई सामान्य नमानिदिएको भए मालपोतमा हजारौँ खुवाउनु आज कसैलाई सामान्य कुनै कुरै होइन। मैले टेलिभिजनमा भन्थेँ, एकजनालाई प्रश्न गरेर सोधेको थिएँ, 1000 रुपियाँ घुस खाएको एउटा कसैलाई समाएको रिपोर्ट थियो त्यतिखेर। अनि कसैले मलाई भन्थ्यो, तपाईँ 1000 खाएको पनि देखाउने भनेर भनेको थियो। मैले भने 1000 पनि खाने भनेर भनेको थिएँ। फरक यही हो, जब हामीले 1000 खाएको कुरालाई सामान्य देख्न थाल्छौँ नि, त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। प्रक्रियागत कुरामा मलाई कहिलेकाहीँ सोधिएको थियो, मैले आफ्नो उम्मेदवारी दर्ताका दिन मैले भनेको थिएँ, हेर्नुहोस्, नीति नियम भन्ने कुरा सबैले मान्नुपर्ने हुन्छ। एउटा सरकारी कर्मचारीले कार्यालयको कलम लिएर घरमा आफ्नो छोराछोरीलाई दिन्छ, त्यो सार्वजनिक सम्पत्तिको दुरुपयोग हो, सार्वजनिक सम्पत्ति सरकारको सम्पत्तिको दुरुपयोग हो। तर त्यो स्तरको चेतना हामी कहाँ आएको छैन, किनकि हामी त घुस खाएर, भ्रष्टाचार गरेर, सबैतिर सेटिङ मिलाएर, सुने अनुसार अड्डा अदालत सबै मिलाएर काम गरेर हेर्दा हेर्दै आँखै अगाडि हवाई चप्पल पड्काएर हिँड्ने मान्छे हवाई जहाजै चार्टर गरेर हिँड्ने अवस्थामा पुगिसक्दा पनि त्यसको चाहिँ जय जयकार गरेर बसिरहेका छौँ। कसरी सामान्यीकरण भयो? हामीले चिनेका छैनौँ र, तर त्यसमा हामी किन लागेनौँ? हामीलाई किन सामान्य लाग्यो? कोही पनि मान्छे भ्रष्टभन्दा भ्रष्ट छ भन्ने कुरा जगत जाहेर भइसक्दा पनि उसको सम्मानमा कमी हुँदैन, पार्टीले उसलाई कारवाही गर्दैन, उस्तै परे उसले मन्त्रीको पद खान्छ, लैजान्छ, सामान्य केही हल्लाखल्ला हुन्छ, अनि त्यो सामान्य हल्लाखल्लामा सकिन्छ। सम्भवतः उसले सबै चिज मिलाउँछ, कहाँ कहाँ मिलाउँछ। अपराधलाई सामान्यीकरण गर्ने बित्तिकै राजनीति दूषित भयो। राजनीति दूषित भइसकेपछि देशका लागि नीति बनाउन गएका मान्छेहरूले नीति बनाउने होइन, थिति बिगार्ने काम गरे। त्यसकारणले थिति बसाल्नको निमित्त हामी घन्टी बजाउँदै छिरेका हौँ। हामीले 6 महिनामा गरेको उपलब्धि यति नै हो। यसको एउटै मात्र सन्देश के हो भने हामी परिवर्तनका लागि आएका हौँ र जनताले परिवर्तन चाहेका छन्। त्यो परिवर्तन हामीले अब आगामी 5 वर्षमा देखाउन जरुरी छ। म अहिले नै यो सभामा भन्न चाहन्छु कि हरेक ठाउँमा इमान्दार नेतृत्व भयो भने अरू बाँकी चिज हामीले ल्याउन सक्छौँ, योजनाहरू जानेका मान्छेहरूलाई छान्न सक्छौँ, तर इमान्दारी भन्ने कुरा किनेर पाइँदैन, खोजेर पाइँदैन। इमान्दारी भनेको मानिसभित्र विकास गर्नुपर्ने चिज हो। तर जब समाज नै भ्रष्ट हुन्छ, जसरी पनि सफल हुने होडबाजीमा लागेको समाजमा इमान्दारीले सबभन्दा पहिला आत्महत्या गर्छ। त्यसकारणले जसरी पनि सफल हुने समाजबाट हामी राम्रो काम गरेर मात्र सफल हुने समाजतर्फ जाउँ भन्ने अनुरोध पनि म यहाँहरू समक्ष गर्न चाहन्छु। र अबको 5 वर्षका लागि तपाईँहरू तयार हुनुपर्नेछ। तपाईँले दिनुभएको यो अपार मायालाई हामीले एउटा जिम्मेवारीका रूपमा लिएका छौँ। यो सामान्य कुरा होइन, एक युग पर्खेर आउँछ यो चेतना, एक युग पर्खेर। र यसलाई खेलाची गर्ने छुट मलाई पनि छैन, स्वर्णिम वाग्लेलाई पनि छैन, पार्टी पङ्क्तिमा रहेका कसैलाई पनि छैन। यो खेलाची होइन, यो खेलवाड होइन, यो एकदमै संवेदनशील विषय हो। त्यसैले यसलाई संवेदनशील विषयमा हामीले लिएका छौँ। आगामी चुनावका लागि 101 स्मार्ट वडा अध्यक्षहरू तयार भएर बस्नुहोला। इमान्दार साथीहरू, तपाईँहरूलाई घन्टी वाहक बनाउन हामी तयार छौँ। वडादेखि केन्द्रसम्म 101 मान्छे लिएर जाने अभियान चलेको छ हाम्रो। कुनसुकै पार्टीको हुनु, तपाईँको सिद्धान्तको बहस गरौँला, छोडिदिनुहोस्, मुलुकलाई ट्र्याकमा ल्याउँ, तपाईँ र म सिद्धान्तमा हानाहान गरौँला, कहाँ हानाहान गर्ने गरौँला। तर अहिले मुलुक बचाउने बेला छ, मुलुकको अर्थतन्त्र जोगाउने बेलाको छ, मुलुकमा रोजगारी सृजना गर्ने बेला छ, नीति निर्माण तहमा राम्रा मान्छेहरूलाई लिएर जाने बेला आएको छ। यो